हामीहरू उपस्थित छौँ र पछिल्ला केही दिनदेखि हामीहरूले भगवान श्री जगन्नाथको प्राकट्यको कथालाई श्रवण गर्ने प्रयास गरिरहेका छौँ। सर्वप्रथम त भगवान श्री श्री राधा माधव चन्द्रज्यू, गौरनिताई जगन्नाथ बलदेव सुभद्रा मैया महारानी, शालिग्राम भगवान तथा गौडीय आचार्य वैष्णव परम्पराका सम्पूर्ण महानतम आचार्यवृन्दहरू, विशेष रूपले श्रील प्रभुपादजी जसले जगन्नाथको महिमालाई हामीसम्म पुर्याउनु भयो र साथसाथै उहाँका अनुयायी सम्पूर्ण शिष्यवृन्दहरू र यहाँ उपस्थित तथा इन्टरनेटका माध्यमबाट कथा श्रवण गरिराख्नुभएका सम्पूर्ण भक्तहरूको चरण कमलमा आशीर्वादको याचना गरेर आजको यस कथालाई प्रारम्भ गर्ने अनुमति एवं आशीर्वाद दिन चाहन्छु। हामीहरू भगवान जगन्नाथको दिव्य कथा श्रवण गर्नका लागि उपस्थित छौँ र वास्तवमा हामीहरूले गर्नुपर्ने कार्य पनि यही हो। किनभने शास्त्रमा भनिएको छ 100वटा काम बितिरहेको छ, तपाईँलाई 100वटा काम गर्नलाई एकदम हतार भइरहेछ, कहिले त्यो 100वटा काम सिद्ध्याउनु जस्तो भएको छ भने पनि त्यो 100वटा काम छोडेर भए पनि भोजन गर्नुपर्ने अवस्था छ भने 100वटा कामलाई छोडेर पनि भोजन चाहिँ गर्नै पर्छ अरे। शतम विहाय भोक्तव्यम। अनि हजारवटा काम बितिरहेको छ तर पनि तपाईँले स्नान गर्नुभएको छैन भनेदेखि त्यो हजार काम छोडेर पनि पहिला के गर्नुहोस्? स्नान गर्नुहोस्। सहस्त्रम विहाय स्नातव्यम। 100 काम छोडेर खानु पर्यो रे, अनि 1000 काम छोडेर नुहाउनु पर्यो, स्नान गर्नु पर्यो। अनि लक्षम विहाय दातव्यम। 1 लाखवटा काम बितिरहेको छ, अब त्यो 1 लाखवटा काम कहिले सिद्ध्याउने थाहा छैन, तर त्यो 1 लाखवटा काम बिते पनि दान दिने मौका यदि अगाडि आइपुगेको छ भनेदेखि पहिले दान दिइसक्नु, त्यसपछि बाँकीको 1 लाखवटा काम गर्नु रे। अनि त्यसपछि अन्तिममा के भनिएको छ? लक्षम विहाय दातव्यम कोटिम त्यक्त्वा हरिम भजेत। र 1 करोड र 1 कोटिवटा एउटा करोडवटा काम बितिरहेको छ भने पनि करोडवटा कामलाई छोडिदिनुहोस्, पहिला भगवान हरिको भजन सिद्ध्याउनुहोस्, त्यसपछि करोडवटा काम गर्नुहोस् रे। भन्नुहोस् हरे कृष्ण। त्यस कारणले करोडवटा काम छोडेर पनि तपाईँहरू यो रात्रिको जाडो सहेर भए पनि यहाँ भगवान जगन्नाथको कथा सुन्नलाई आउनुभएको छ भने वास्तविक जीवनको लाभ प्राप्त गर्दै हुनुहुन्छ भनेर बुझ्नुहोस्। करोडवटा काम बिते बितोस्, केही फरक पर्नेवाला छैन, पछि गर्दा पनि हुन्छ। तर सबभन्दा मुख्य काम हो कोटिम त्यक्त्वा हरिम भजे। करोडवटा चिज छोडेर पनि भगवान हरिको भजन गर्नुपर्छ। भजन गर्ने भनेको श्रवणम, कीर्तनम, विष्णु स्मरणम, अर्चनम, वन्दनम, दास्यम, साख्यम, आत्मनिवेदनम, सबै नवधा भक्तिमै भगवानको भजन हुन्छ। र त्यसमाथि पनि आज त अत्यन्त महत्त्वपूर्ण दिन पनि रहेको छ। आज श्रील सारङ ठाकुरको तिरोभाव दिवस पनि रहेको छ। सारङ ठाकुर को हुनुहुन्थ्यो त भन्दा श्री चैतन्य महाप्रभुका कैयौँ पार्षदहरू छन्, त्यसमध्येबाट प्रमुखतम पार्षदहरूमध्येमा उहाँ गनिनुहुन्छ। तपाईँहरू कोही मायापुरमा नवद्वीप मण्डल परिक्रमामा जानुभएको छ भने त्यहाँ मामगाछी भन्ने ठाउँमा हामीहरू जान्छौँ, त्यहाँनिर सारङ ठाकुरको श्रीपाठ छ जहाँ उहाँ निवास गर्नुहुन्थ्यो। र सारङ ठाकुर चाहिँ एकदमै भगवानको शुद्ध भक्त। उहाँले जीवनमा सङ्कल्प लिनु, म कसैले पनि शिष्य बनाउनेवाला छैन, म आफ्नो भजन गर्छु, आफ्नो भक्ति गर्छु, आफ्नो नाम जप पुरा गर्छु, त्यत्तिकै मेरो जीवन बिताउँछु र मलाई घरबारी केही चाहिएको छैन। एउटा रुख थियो, त्यो रुखमुनि बसेर भजन गर्नुहुन्थ्यो सारङ ठाकुरले। र एक दिन श्री चैतन्य महाप्रभु चाहिँ भ्रमण गर्दै गर्दै सारङ ठाकुरको श्रीपाठमा आउनुभयो र उहाँले देख्नुभयो कि त्यो जुन रुखमुनि बसेर सारङ ठाकुरले चाहिँ भजन गर्नुहुन्थ्यो, रुख के भइसकेको छ, मर्न लागिसकेको रहेछ, रुख मर्न लागिसक्यो, अन्तिम अवस्थामा छ। अनि श्री चैतन्य महाप्रभुले भन्नुभयो, सारङ ठाकुर तिमीले छारी लिएर बस्ने यो रुख त मर्न आँट्यो त, अब के गर्ने यसलाई? अनि सारङ ठाकुरले भन्नुभयो, अब हजुर नै परमेश्वर हुनुहुन्छ, हजुर नै भगवान हुनुहुन्छ, अब हजुरले नै के गर्नुहोस्, मैले त के गर्न सक्छु र?
अनि श्री चैतन्य महाप्रभुले गएर त्यो वृक्षलाई आलिङ्गन गरिदिनु भयो र आलिङ्गन गर्न साथ महाप्रभुले आलिङ्गन गरेपछि के हुन्छ? महाप्रभु कीर्तन नृत्य गीता वादित्र मार्ध्यान मनसोरसेना रोमाञ्चकम्पा श्रुतरङ्ग भाजो वन्दे गुरो श्री चरणारविन्दम। महाप्रभुको कीर्तन नृत्य लीलालाई देखेपछि, महाप्रभुको साक्षात आलिङ्गन पाएपछि के हुन्छ? रोमाञ्च कम्प, शरीरमा रोमाञ्च आउन थाल्छ, एकदमै कम्पन आउन थाल्छ, रौँहरू ठाडा ठाडा हुन थाल्छन्, आँखाबाट आँसुको धारा बग्न थाल्छन् र व्यक्तिले जोड जोडसँग के गर्न थाल्छ? हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे कीर्तन गर्न थाल्छ। यो चैतन्य महाप्रभुको विशेष आशीर्वाद हो। अब सारङ ठाकुरको आँगनमा रहेको रुखलाई चैतन्य महाप्रभुले आलिङ्गन गरिदिनु भयो, पुनर्जीवित गरिदिनु भयो र चैतन्य महाप्रभुले के भन्नुभयो? अब यो रुखको मृत्यु हुनेवाला छैन। आजको दिनसम्म पनि तपाईँहरू सारङ ठाकुरको घर जानुभयो भनेदेखि त्यो रुख त मर्ने अवस्थामा पुगिसक्यो, भित्रबाट पुरै खोक्रो छ, केही छैन, पुरै त्यो बिचको हुन्छ नि, के भन्छ बिचको भागलाई, फेद, रुखको फेद, फेद भित्रबाट पुरै खोक्रो छ, तर पनि पातहरू पुरा हरियो भएर पलाएर आउँछ आजको दिनसम्म पनि। किन कि चैतन्य महाप्रभुले आलिङ्गन गर्नुभएको थियो, महाप्रभुको कृपा प्राप्त भएको वृक्ष हो। र सारङ ठाकुरलाई चैतन्य महाप्रभुले भन्नुभयो, यो रुखलाई त मैले जागृत गराइदिएँ, अब तपाईँ पनि वृद्ध हुँदै हुनुहुन्छ, रुख त वृद्ध भएको थियो, मैले युवाले बनाइदिएँ, हजुर पनि वृद्ध हुँदै हुनुहुन्छ, हजुरले पनि अब के गर्नु पर्यो? शिष्यहरू बनाउनु पर्यो। किन भन्दा एक त अब हजुरको पनि सेवा गर्न पर्छ वृद्ध हुँदै गएपछि, र अर्को के छ त भन्दा हजुरले जुन विग्रहको आराधना गर्नुहुन्छ, जुन राधाकृष्ण भगवानको सेवा गर्नुहुन्छ, हजुर पश्चात फेरि त्यो डिटीको सेवा कसले गर्ने त? हजुरको शिष्यहरू भयो भने न त्यो विग्रहको आराधना निरन्तर चलिरहेको छ, नत्र त फेरि के हुन्छ, विग्रहलाई सबैले चाहिँ व्यवस्था गर्छन्, अनि त्यो विग्रह कहाँ हुन्छ के हुन्छ भत्किन्छ, मन्दिर फुट्छ, अनि कसैले पनि पूजा नगरिसकेपछि त यो त अवस्था खराब हुन्छ। त्यस कारणले त्यसको कारणको लागि पनि हजुरले शिष्य बनाउनु पर्यो। उहाँले भन्नु, म त कसैलाई शिष्य बनाउने इच्छामा छुइनँ, म एक्लो भजन गर्छु त्यही नै ठिक छ। तर महाप्रभुले भन्नुभयो, मेरो आदेश हो तिमीले जसरी पनि शिष्य बनाउनु। र सारङ ठाकुरलाई आदेश दिइसकेपछि चैतन्य महाप्रभुले भन्नुभयो, भोलि बिहान सबेरे उठेर तपाईँले जसलाई सबैभन्दा पहिला भेट्नुहुन्छ, प्रथम व्यक्ति जसलाई भेट्नुभयो उसैलाई तपाईँको शिष्य बनाउनुहोस्। सारङ मुरारी ठाकुरले भन्नुभयो, ल ठिक छ, हजुरले आदेश दिइहाल्नुभयो, म जसलाई सुरुमा भेट्छु उसैलाई शिष्य बनाउँछु। बिहान सबेरे उठ्नुभयो र स्नान गर्नका लागि भनेर गङ्गामा जानुभयो। गङ्गा नदी नजिकै छ र गङ्गामा स्नान गर्नलाई जानुभयो। गङ्गा स्नान गरेर जसै उहाँ चाहिँ डुबुल्की लाएर बाहिर निस्किनु भयो, माथि गङ्गाबाट एउटा लास बगेर आउँदै रहेछ। लास। चैतन्य महाप्रभुले के भन्नुभएको थियो? जसलाई सबभन्दा सुरुमा भोलि बिहान उठ्ने बित्तिकै भेट्नुहुन्छ उहाँलाई नै शिष्य बनाउनु। प्रथम भेट भयो एउटा लाससँग। र सारङ ठाकुरले के गर्नुभयो त भन्दा त्यही लासको कानमा गएर मन्त्र फुक्नु भयो। कुन मन्त्र फुक्नु भयो थाहा छ तपाईँहरूलाई? हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। र यो मन्त्र कानमा प्रवेश गर्न साथै त त्यो लास फेरि जीवित भयो, किनकि शुद्ध भक्तको मुखारविन्दबाट निस्केको मन्त्र हो नि त। तसर्थ तुरन्त लास जागृत भयो र लास जागृत भएर ओहो ओहो मेरो त मृत्यु भइसकेको थियो, तर सारङ ठाकुरको कृपाले गर्दाखेरि, उहाँले भन्नुभएको मन्त्रको कारणले गर्दाखेरि म पुनर्जीवित भएँ। र गएर आफ्नो गुरुदेवको चरणकमलमा दण्डवत गर्नुभयो, गुरुदेव अब यो जीवन हजुरको हो। तिम्रो नाम के हो बाबु? मेरो नाम मुरारी हो। अनि तिमी कसरी यस्तो कसरी मर्यौ त भन्दा मेरो चाहिँ मातापिताले विवाह निश्चित गरिदिनु भएको थियो, यस्तो यस्तो ठाउँमा मेरो विवाह हुनेवाला थियो, यस्तो यस्तो थियो, मलाई खासै बिच विवाह गर्ने इच्छा पनि थिएन, जबरजस्ती गर्दै हुनुहुन्थ्यो। अनि त्यतिकै म अचानक एक दिन म गङ्गा नजिकै जाँदा सर्पले टोक्यो अनि मेरो मृत्यु भयो। अब म मरेँ भनिसकेर मान्छेहरूले मेरो लासलाई गङ्गामा फ्यालिदिएका थिए। अब त्यो लास बग्दा बग्दै आएर हजुरको चरणमा पऱ्यो र हजुरको मन्त्रद्वारा म फेरि जीवित भएँ। त्यसकारणले यो जीवन अब हजुरको हो। अब म आफ्नो जीवन गुरुदेवलाई दिन चाहन्छु। चक्षुदान दिलो जै जन्मे जन्मेर प्रभु सेही। जसले हामीहरूलाई दिव्य ज्ञानको आँखा चक्षु दिएर हाम्रो जीवनलाई वास्तविक मृत्युको सागरबाट बचाएर चाहिँ हामीलाई भगवानको धाममा जाने मार्ग देखाउँदै हुनुहुन्छ। उहाँ नै गुरुदेवको लागि जन्म जन्मान्तरसम्म हामीले आफ्नो जीवन समर्पण गर्नुपर्छ। र मुरारीले भन्यो अब यो जीवन हजुरको हो। र उहाँले मन्त्र दीक्षा दिनुभयो, शिक्षा दिनुभयो। अब गुरुदेवको आश्रममा बसेर चाहिँ उहाँ धेरै दिनसम्म बिताउँदै जानुभयो र बिस्तारै बिस्तारै के भयो त, यो हल्ला त सबैतिर फैलिँदै जान्छ कि सारङ ठाकुरले के गर्नुभयो, एउटा लासलाई दीक्षा दिएर उसलाई जीवित गराइदिनु भयो। र यसै कारणले गर्दाखेरि सारङ ठाकुरको नामै अब पछि गएर व्यक्तिहरूले के भन्न थाले, सारङ ब्राकेटमा मुरारी ठाकुर, सारङ मुरारी ठाकुर भनेर चिनिन्छ उहाँलाई। उहाँको शिष्यको नामबाट चाहिँ गुरुदेव अझै प्रख्यात हुनुभयो। र बिस्तारै गाउँका मान्छेहरूलाई हल्ला फैलिँदै फैलिँदै गएर के भयो त भन्दाखेरि उसका मातापिताले पनि थाहा भयो हाम्रो छोरा त फेरि जीवित भएछ। अब त मातापिता सबैजना आए, हेर घर तिम्रो उहाँ बिहे गरेर आउनको लागि यस्तो व्यवस्था गरेको छ, सबै कुरा रेडी गरेर राखेको छ, अब तिमीले गएर त्यहाँ यस्तो यस्तो गर्नुपर्छ। तर उहाँले मातापितालाई हात जोडेर भन्नुभयो, मलाई क्षमा गर्नुहोस् मातापिता, अब यो तपाईँहरूले जन्म दिएको जुन चाहिँ मुरारी थियो त्यो मुरारी मरिसक्यो। यो जुन मुरारी तपाईँहरूले देख्नुभएको छ यो सारङ ठाकुरको कृपाले गर्दा, आशीर्वादले गर्दा जन्म लिएको मेरो दोस्रो जन्म हो। त्यस कारणले तपाईँहरूको छोरो मुरारी त मरिसक्यो, अब यो जीवन आफ्नो सर्वस्व म के गर्छु, मेरो गुरुदेवलाई समर्पण गर्छु भनेर भन्नुभएको थियो। र सारङ ठाकुरको आशीर्वादले गर्दा पछि गएर उहाँ एकदम महानतम भक्त बन्नुभयो। यतिसम्मको वर्णन छ कि पछि गएर उहाँले बाघहरूलाई समेत पनि कीर्तनमा नचाउनुहुन्थ्यो। जस्तो चैतन्य महाप्रभुले झारीखण्डमा नचाउनुहुन्थ्यो नि बाघ भालुलाई। हामीहरूले पोहोर परार एकचोटि गौर लीला सुनेको थियौँ गौर पूर्णिमामा होइन, त्यतिखेर हामीहरूले महाप्रभुको झारीखण्डको यात्रा सुन्दै थियौँ है। के भएको थियो अरे, महाप्रभुको पछाडि पछाडि बाघहरू आउँदै थिए। चैतन्य महाप्रभुले बाघको पुच्छरलाई टेक्नुभयो, अनि के भयो, बाघले टोक्यो महाप्रभुलाई? टोकेन। महाप्रभुले कृष्ण कृष्ण कीर्तन गर्नु भनेर आदेश दिनुभयो र बाघले कृष्ण कीर्तन गरेर नाच्न थाल्यो, अनि हरिण पनि नाच्न थाल्यो। र नाच्दा नाच्दै के भयो, एउटा श्लोक लेखाएको थिएँ बोर्डमा, याद छ कसैलाई? व्याघ्र मृग अन्यो अन्य करे आलिङ्गन, मुखे मुखे दिया करे अन्योन्य चुम्बन। यस्तो श्लोक पढेको थियौँ है हामीले सबैजनाले त्यतिखेर। बाघ र मृगले के गरे रे, एकअर्कालाई आलिङ्गन गर्न थाले र मुख मुख जोडेर चुम्बन गर्न थाले रे। त्यो चाहिँ महाप्रभुको कृपा हो। यसरी सारङ मुरारी ठाकुरले पनि जब चाहिँ मुरारीलाई शक्ति सञ्चारित गरिदिनु भयो, तत्पश्चात मुरारीले बाघहरूलाई पनि कीर्तनमा नचाउनुहुन्थ्यो। घाँटीमा त यत्रो लामो त्यो पाइथन सर्पलाई लिएर घुम्नुहुन्थ्यो अरे, आफ्नो चेला बनाइसक्नुभएको थियो त्यसलाई पनि कीर्तन गराउनुहुन्थ्यो। त यस्तो यस्तो शक्ति सामर्थ्य भगवान्को भक्तहरूमा हुने गर्दछ। र आज उनै महानतम आचार्य सारङ ठाकुरको चाहिँ तिरोभाव दिवस छ। त्यसैले हृदयदेखि हामीहरूले उहाँलाई चाहिँ प्रार्थना गर्न सक्छौँ। उहाँको आशीर्वादले, अनुकम्पाले हामीले बाघलाई, पाइथनलाई, अजिङ्गरलाई भक्त बनाउन सके पनि कमसेकम कलियुगी मान्छेहरूलाई त भक्त बनाउन सक्ने सामर्थ्य हामीहरूलाई दिनुहोस्। र हामीहरूको मन्त्रले लास उठ्न नसके पनि कम्तीमा जिउँदा लासहरू छन् नि मान्छेहरू कलियुगमा, त्यस्ता जिउँदा लासहरूको कानमा गएर हामीहरूले हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, तिनीहरूले भगवानको कीर्तनमा लिएर आउन सकौँ भनेर आशीर्वादको याचना माग्नुपर्छ यस्तो आचार्यहरूसँग कि उहाँहरूको आविर्भाव तिरोभाव दिवसको दिनमा उहाँहरू अत्यन्त कृपामय हुनुहुन्छ, उहाँ चाहिँ कृपा गर्नको लागि तत्पर हुनुहुन्छ। त्यस कारणले उहाँहरूलाई हामीहरूले सधैँभरि यस्तो दिवसहरूमा प्रार्थना गर्नुपर्छ, पुकार गर्नुपर्छ र उहाँको आशीर्वादले, अनुकम्पाले हामीहरूमा त्यो शक्ति गुरु शिष्य परम्पराको माध्यमबाट सञ्चारित हुने गर्दछ। अब भगवान जगन्नाथको दिव्य लीला श्रवण गर्दैछौँ र त्यसै अनुक्रममा हिजो त इन्द्रद्युम्न महाराजले नीलमाधव भगवानको दर्शन गर्न सक्नु भएन र शिवजी र नारद मुनिको आदेश अनुसार के गर्नुभयो, 1000वटा अश्वमेध यज्ञ सम्पन्न गर्नुभयो र यज्ञकुण्डबाट नृसिंहदेव प्रकट हुनुभयो। र तत्पश्चात उहाँले एउटा स्वप्न देख्नुभयो 1000वटा यज्ञ पुरा हुने बेलामा। त्यो स्वप्नमा के देख्नुभयो, श्वेतद्वीप धामको दर्शन गर्नुभयो, जहाँ दुधको सागरमाथि भगवान अनन्त शेषमाथि भगवान शयन गरिराख्नु भएको थियो।
र लक्ष्मी देवीले उहाँको पाद सम्मान गरिराख्नु भएको थियो। अनन्त शेषमाथि भगवानले विश्राम गर्दै हुनुहुन्थ्यो। पछाडिपट्टि गरुड देव चाहिँ हात जोडेर आज्ञाको प्रतीक्षामा हुनुहुन्थ्यो। र यो स्वप्नको बारेमा वर्णन गरिसकेपछि भगवानले तपाईँलाई दर्शन दिनुहुनेछ, एउटा रूपमा होइन, चारवटा रूपमा। र भगवानले नै निर्देशन दिनुभयो समुद्र तटमा गएर मुढाहरू लिएर आउने र तिनै मुढाहरूलाई चाहिँ विश्वकर्मा स्वयं आएर वृद्ध रूप धारण गरेर उहाँले चाहिँ ती मुढाहरूबाट विग्रहको निर्माण गर्नुभयो। तर गुन्डिचा महारानीको आग्रहद्वारा के भयो, 15 दिनमा ढोका खोलिसकेपछि भगवानको रूप अपूर्ण भएको थियो। यहीँसम्म पुगेको थियो होइन हिजो हामीहरू? अनि महाराज त एकदम रुन थाल्नुभयो, कराउन थाल्नुभयो, हो मेरो कारणले गर्दाखेरि भगवानको रूप अपूर्ण भयो, भगवानको हात बन्न पाएन, भगवानको चरण बन्न पाएन, भगवानको मुखारविन्द राम्रोसँग निर्माण हुन पाएन, म महापापी हुँ, म बाँचेर पनि काम छैन, मेरो मृत्यु हुनु ठिक छ भनेर भन्दै थियो। त्यतिखेर नारद मुनिले आएर सान्त्वना दिनुभयो र भन्नुभयो कि यो भगवानको रूप के हो, अपूर्ण छैन, यो त के छ, परिपूर्ण छ, परिपूर्ण छ, मोस्ट पर्फेक्ट, मोस्ट कम्प्लिट छ। किन, कसरी मलाई बताउनुहोस्। अब नारद मुनिले बताउनु भयो कि म तपाईँलाई बताउँछु भगवान जगन्नाथको यस्तो रूप किन भयो भनेर, तर एकदमै ध्यान दिएर सुन्नुपर्छ। किनभने इन्द्रद्युम्न महाराजलाई एकदम टेन्सन भइरहेछ, मेरो कारणले गर्दाखेरि यहाँ गल्ती भयो, मिस्टेक भयो, भगवानको रूप पूर्ण हुन सकेन भनेर। नारद मुनिले बताउनु भयो एकचोटिको समयमा भगवान श्रीकृष्ण जब वृन्दावन, हिजो हामीले वृन्दावनकै केही लीलाहरू श्रवण गरिरहेको थियौँ है, भगवान श्रीकृष्णको वृन्दावन लीलाहरू। वृन्दावनबाट भगवान श्रीकृष्ण जब वृन्दावन छोडेर मथुरा जानुभयो, कोसँग जानुभएको रे? कोसँग जानुभएको कृष्ण? अक्रूरसँग है। अक्रूरजीले लिएर जानुभयो नि। अनि तत्पश्चात त ब्रजवासीहरू यता भगवान श्रीकृष्णको विरहमा दिनरात रुनुहुन्छ र कृष्णलाई पनि निरन्तर रूपमा ब्रजवासीहरूको याद आइरहेको छ। र आफ्नो सन्देशवाहक बनाएर उद्धवजीलाई पठाउनु भयो, तर पनि कृष्णलाई सान्त्वना मिलेको छैन। र केही वर्षसम्म मथुरामा बसिसकेपछि फेरि भगवान श्रीकृष्णले द्वारका नगरीको निर्माण गर्नुभयो र द्वारकामा गएर निवास गर्नुभयो र भगवानको विवाह भयो। भगवानको विवाह भयो। कतिजना भगवानका पटरानीहरू थिए रे? 16,108। र ती सम्पूर्ण पत्नीहरू परम सुन्दरी थिए, परम दक्ष थिए, हर गुणले सुशोभित थिए र प्रत्येक तरिकाले भगवान श्रीकृष्णको पूर्ण रूपले सेवा गरिरहेका थिए। उहाँहरूले भन्दा सुन्दर सेवा गर्न सक्ने पत्नीहरू संसारमा कोही पाउन सकिँदैन, त्यस्तो परिपूर्ण रूपले भगवान श्रीकृष्णको सेवा गर्थे। तर पनि रातिको समयमा जब भगवान श्रीकृष्ण विश्राम गर्नुहुन्थ्यो नि, अचानक कृष्णको मुखबाट राधे आउँछ, कहिले गोपी भन्नुहुन्छ, कहिले आफ्ना सखाहरूलाई सम्झिनुहुन्छ, कहिले यशोदा माता भनेर झस्किनुहुन्छ, कहिले नन्द महाराज भनेर एकदमै एक्कासी उहाँलाई झट्का लागे जस्तो अनुभूति हुन्छ। अनि ती पटरानीहरूलाई लागिरहेको छ हामीहरू यति राम्रो तरिकाले भगवान श्रीकृष्णको सेवा गर्दैछौँ, तर भगवान श्रीकृष्णलाई त भगवान श्रीकृष्णको मनमा त वृन्दावनवासीहरूको निवास छ। रातिमा पनि उहाँहरूकै सपना देख्नुहुन्छ, उहाँहरूकै बारेमा दिनरात चिन्तन गर्नुहुन्छ, उहाँ कस्तो चाहिँ प्रेम होला ब्रजवासीहरूको र भगवान श्रीकृष्णको त्यो बाल लीला कस्तो चाहिँ होला त, जसलाई कृष्णले आजसम्म बिर्सिन सक्नु भएको छैन, कस्तो कस्तो होला त्यो वृन्दावनको लीला। एकदमै एकदमै जानकारी पाउने इच्छा भगवानका पटरानीहरूलाई भयो। र उहाँहरूले चाहिँ अब रिसर्च गर्नुभयो, कसले हामीलाई भगवान श्रीकृष्णको बाल लीलाहरूको बारेमा जानकारी दिएला त भनेर जानकारी खोज्नुभयो। अनि द्वारकामा एकजना यस्तो व्यक्तित्व हुनुहुन्थ्यो।